आजको चाहिँ सिकार यही हो।
त्यो छाला फाल्ने हो। त्यो माथिको ऊ छ।
यही हो है।
फ्यानको त छैन होला है।
जिर छ क्या जिर?
यो भालो, यो भालो त यहाँनिर।
कहाँ? बाख्राहरू नि कहाँ हुन्छ त्यहीँ?
यहीँ हुन्छ।
मिल्दैन त्यहीँ।
त मुन्टो समार तानी यहाँ राख।
बरु आइज त, तँलाई म देखाइन्छु बाहिर आइज र अतै बनाउँछ नि बाहिरै बनाएको यार। खुर्पा ल्याउनु पर्छ नि।
माटो त्यो खुर्पा ल्याएको गाडो।
मारा हुन्छ यार, ब्रोइलर पनि यार लाजा।
ब्रोइलरलाई मार हान्ने, घाँटी र पुच्छर त तान्नु पर्दैन नि। घाँटी पुच्छर तान्न पर्दैन अगाडि पछाडि।
सेर्नु हुँदैन कि माछाहरू बिचरो दुख्छ नि यिनीहरूलाई।
के अरे मार हान्ने?
घाँटी समार तन्काएर च्वाप्पै काट्ने कि। हो यसरी।
भने मार हान्ने।
ल कहाँ राखेर हाल्छ ल, कुन चाहिँ?
त्यसरी होइन क्या, मासु यसरी होइन। यस्तो मुन्टो समार तानै।
ल ल ल।
यसले बौला काम लाग्यो यार।
मार हान्न ला जस्तो छ यार।
उ ल्याउ त खुर्पा।
त्यो पेलो पख, यसलाई अल्क बनाउनु।
पर्दैन पर्दैन, खुर्पा ल्याउ त।
ल।
अर्को अस्ति त्यो पेलो हुँदैन। अब डोरी बनाउने हो।
अगाडि पछाडि पुच्छर सुच्छर तान्न पर्छ कि?
करायो पर्दैन।
तान्नु पर्छ होला के?
के गर्दा गर्दा त्यो गएर काँटो पनि हाटिन सिमै। रगत रगत त्यसले।
खुर्पाले।
चट्ट बनाउनु ला हो।
बनाओस् मास्टर त रगत मार्छ यसले त।
ए समात पार्दैन पर्दैन, समात समात।
ए, ल ल ल, टाउको तान्दे।
उता न फर्काइदे। उता समाएर उता न फर्का न, फर्का न सर लगे।
पर्दैन कि, मुन्टो समार तान्न, म चट्ट छिनाइहाल्छु नि।
त्यही जति यार डोरी लगाउनु लाग्छ यार।
के दाम्लो चाहिन्छ होला क्या, दाम्लो एउटा?
त्यसरी होइन कि, टाउको समार तान्न, हातमा पर्दैन भने खसिहाल्ने मान्छे हातमा पर्छ।
के त यति सानो छ होइन, मुभमेन्ट भयो बनाइदिनु।
तन्का
ल, अनि डोरी चाहिँ चुडो छ कि अहिले बलियो डोरी हाल्नुपर्छ क्या?
तन्काएर
एउटा कुरो छिनायो।
रेटमा पऱ्यो यार।
दुईचोटि लगायो यसले, गाउँको खसी काट्ने नि हो बाटो।
यस्तो हो, हतियार हेर्नु पऱ्यो नि त।
छिनाएन।
त्यत्रो ठुलो हतियारले काटेन नि त्यो।
छिनाएन।
ठुलो भएर हुँदैन नि, योभन्दा गाडीको पट्टा ल्याएर काटे काट्छ त मलाई। गाडीको लामो पट्टा ल्याएर
स्प्रिङको पत्ता आयो नि।
पट्टाले हाने त त्यो झड्काले नि छिन्थ्यो यार।
चिन्दै यार अरू।
यसले तिम्रो गु काट्दैन।
त्यो काट्दैन। त्यो काट्ने ढङ्गै नभएर त भिडियो बनाइसक्यो होइन।
त्यो मुन्टो तान ल बोको।
एकछिन राख राख राख, त्यो भटपटी राख।
त्यसले यार बोको डोल्छ।
अहिले आउँदैन कि अहिले त।
ए।
बेलुकी 12 बजे राति अस्ति निस्क्यो।
कराउँछ, हुइँ हुइँ गरेर कराउँछ।
ए कराउने आउँछ।
ल लायो लायो यार, केटालाई त ठ्याक्कै दुईचोटि मार हान है, दुईचोटि लायो।
त्यो टाउको खै?
टाउको त्यहीँ छ त।
ल, त्यो खुर्पा।
के हेर्नु, यो खुइल्याउने कि?
होइन, अलिअलि पानीले भिजाउने।
अँ।
त्यहाँबाट अनि आगोमा त्यस्तो झिल्काइदिने क्या सर एकछिन भुङ्रोले। खतरा हुन्छ खतरा। यसो यसो हालेर पानी थप्दै हाल्नु।
तातो पानी नहालेर चिसो पानी हुन्छ र?
ए बब्बाले हुन्छ।
खुइल्याउनु खोजे होइन र?
होइन, त्यस्तो पर्दैन कि, यहाँ टेक्निक छ कि। यसलाई भिजाउनु अलिअलि। हेर्दा त्यो कुखुरो यो त पहिला यो चिसो पानी सिकाइदिए।
चिसो पानीले भिजाएर हुन्छ मुची?
बब्बाले हुन्छ अहिले भनेको थिएँ।
त्यो मलाई थाहा छैन है।
धेरै नै पर्दैन कि यो भुत्ला मात्रै यसरी बाफिँदो रहेछ पुरै सर लगे यसले पुरै बाफिँदो रहेछ।
यो टाँकीको दाउराले कहाँ हुन्छ त रजित?
हँ?
ठुलो खाले दाउरा चाहिन्छ क्या।
हुर्हुर्ती पनि त्यस्तै हो नि त नि।
हुरुती बलेर भएन नि। चिरपट छैन चिरपट?
छन् चिरपट नि।
कोइला चाहियो नि त मुला, हेर यसले चिसो पानी डुबाएको।
ए कोइला माथि हो कि एकछिन होइन, त्यो भिडियोमा देखाउँछ नि जापानिज चाइनिजहरूले गरेको। यसरी गर्छ नि पोलेर पुरै।
यो चाहिँ नयाँ स्टाइलमा पोल्न सुरु भयो है।
सरलाई यो जिउँदै कुखुरा चलाइदिनु।
यो अरू चाहिँ कहाँ कहाँ चाहिँ यसरी गर्छन् होला है? यो टक्क चिसो पानीमा डुबायो, डुबाइसकेपछि अनि टक्क पादेको मुलाले फेरि बिरालो आइपुग्यो त ठ्याक्कै फेरि।
ए कुखुरो कुखुरो भ्याटाभ्याटा गऱ्यो, यो त कुखुरोको लागि त खतरा हो नि।
ओए सुरी। सुरी सुरी सुरी, बिरालो आइपुग्यो फेरि। ल मस्त पोलिदिएछ।
भुत्ला निकाल्न सजिलो हुँदो रहेछ, तातो पानी तताइराख्नु पर्दो रहेछ कि यसरी। बाफ आउनु थाल्यो नि त अब होइन। यस्तो आयो नि।
अँ अँ।
निकाल रजितै निकाल।
मैले बोलाएको पहिल्यैदेखिको आइज आइज भनेर।
अँ।
त आइनस् होला, आज आहास एकताको मै बिरामी भएँ, आउँदा थिइस्।
ल ठिक छ ठिक छ, तैँले हामीलाई मस्त खुवाउने भइस्, 5 किलोको कुखुरा काटिस् तैँले आज। धेरै धेरै धन्यवाद ल रजित, ल रमाइलो गर्नुपर्छ पुरै मस्त रूपमा।
अलि रातो पोल्यो भने आउँदैन कि।
आगो बालो आगो बालो त बल्दै बलिरहेन आगो। यो बिरालोलाई पनि त्यहीँ हालिदिउँ क्या हो?
त्यो टाउको लैजाऊ है त्यसले, त्यो त खत्तम चोर हुने त्यो।
ल यो चाहिँ नयाँ तरिकाबाट नयाँ तालले ल।
यसले बाफिन्छ फेरि अनि।
यो हाम्रै लागि भनेर चाहिँ सुरक्षितसँग राखिदिरहेको रहेछ। अरू चाहिँ अलि सानो सानै छ। अरू कति दिनको भयो रजित?
अरू 30 दिनको भयो।
अरू 30 दिनको भयो। यो चाहिँ अलिकति छ, 5 किलो चाहिँ छ यो। आगै निभ्यो क्या यार, आगो निभ्यो नि, सबै आगो निभ्यो। फुफू गर न असिम।
त्यो सब बाल्छु म। चिरपट कहाँ भन्छ रजित?
तिर्पल उता पछाडिपट्टि छ, त्यहाँनिर यतापट्टि त्यहाँ
कहाँनिर छ? मैले देख्दा गयो भने
यो बिजोग रमाइलो ताल पऱ्यो नि त नि, होइन? जति भयो यो?
यो लगभग भइसक्यो होला कति 80 दिन, 80 दिनको आधारै हुन लाग्यो।
2 महिना? हँ?
80 दिन हुन लाग्यो।
80 दिन? 80 दिन, 45 दुना 90 भनेपछि त यो 2 छिमल हुन लागिसक्यो यो त। 45 दिनमा चाहिँ तयार हुने हो। 80 दिन भनेपछि त यो धेरै बुढो भयो त यो त। पोथी हो क्या अरे, बुढी भयो भन्नु पऱ्यो।
बुढी भइयो,
ल।
बिना बुढाको बुढी भई।
मुलाले फलेसै बाल्दैन।
ल बाले बाले ल ल भुत्ल्याउँ भुत्ल्याउँ केटाहरू ल ल दुई भलात भुलुत बनाउनु त छिटो। ल त्यो निस्क्यो, छाले निस्क्यो मुला, त्यस्तो नगर न जबरजस्ती।
यसले सबै सबै फाल्दा रहेछ यार। म त के अरे होइन त माटो।
त्यस्तो त्यो गरेपछि त नि त्यो छाला खुत्याउनु र त्यो त के
यसले सबै छालै फाल्दा रहेछ त नि।
निक्लियो भने छाला निक्लियो, बढी पोलिएर के कसले जाँदैन फाल्छ र
पोलेर होइन, यो राछ यसले पोलेर हो।
बढी तानेर चाहिँ हो नि।
यो राछ पोली भएको नि, पोलेको देखाएर सुइसी आउँछ नि।
तानेर भन्छ।
जुन यो छाला पोलिन्छ, यो छालाहरू पोलिन्छ नि, त्यसमै आउँछ है भुत्ला। पानी भिजेर खाएको त
गाउँमा आएर तातो पानी नतताएर म
स्टाइल सिकाइदियो नि।
तताउनु त मम्मीले तताइसक्यो नि माथि।
हामीले यस्तो स्टाइल गर्ने भनेर पो त नि, नयाँ स्टाइल देखाउँ भनेर नि।
त्यो पनि ठिकै हो कुरो त,
कन्टेन्ट हो नि, कन्टेन्ट। कन्टेन्ट चाहियो तँलाई, मैले कन्टेन्ट उपलब्ध गराइदिइरहेको छु स्टेप स्टेपमा, होइन?
ठिक छ ठिक छ।
स्क्रिप्ट लेखेर आउँथिस्, मैले बिना स्क्रिप्टमा बनाइदिइरहेको छु। यस्तो हो नि त नि। ओहो हेरिनु हुँदो रहेछ भनेर जानु नि त।
भित्र अर्को पलाउनु थालेछ फेरि छाला। यो मैले पलाएको चाहिँ पोलेर माथि हो क्या। धेरै न धेरै खरानी। के के खान्छ अरे तैँले रजित? के के खान्छस्? सबै खान्छस्?
खसी खान्छु, बोका खान्छु, कुखुरा खान्छु, त्यति हो।
अरू
तरो तरमा सबै तरो तरमा
अरू खाँदैनस्?
अनि बाहुनले त अनि कुखुरा खाँदैन भन्थ्यो नि होइन र?
त्यो नखाने भन्ने
यो मुलाले टाउकै लानु लाग्यो फेरि। ओए उता जा,
लैजान्छ त्यसले, त्यो लैजान्छ लैजान्छ लैजान्ला होइन, लैदिन्छ त्यो त।
एउटा खुट्टाले त रजित
टाउकै कुदाउनु लागिरह, उता जा।
पुग्नै अहिले
हरामी रहेछ नि यो त, बदमास रहेछ नि यो त।
खत्तम छ।
ल हेर टाउकोलाई पुरा झम्टिरहेको रहेछ उ त।
के के हो?
खोइ तिमीहरूको को कोले धुन्छ, हाम्रो कसैले धुँदैन,
ससुराली धुन्छ नि।
हाम्रो नि धुन्छ नि, अनि मामको नि
धुन्छ नि होइन?
ससुरालीले धुने हो रजित।
ससुराले धुन्छन् नि।
ल
खुट्टै धोइदिने हो।
ससुराले त गोडै ढोग्ने हो ज्वाइँको, सासूले चाहिँ होइन।
ल ढोगेर पानी हान्ने हो त। यस्तो ढोगेर यस्तो गर्छ त पानी
ए ससुराले चाहिँ,
ससुराले चाहिँ गोडै ढोग्ने हो ज्वाइँको।
थाहा छैन र?
हाम्रो त यत्रो लात्तो के को कहाँ त्यस्तो खुट्टा धोइरहन्छ त।
हाम्रो चाहिँ ढोग्छन्, मामको चाहिँ गोडा ढोग्नु पर्यो ज्वाइँको।
असिमेको डायमन्ड पिस
अब बाहुनले फेरि अब कुखुरा खानुहुन्न भन्थ्यो, गाह्रो छ।
सासूले त होइन, के अरे उसले चाहिँ हो।
हाम्रो पनि त्यही त हो। ल यो उताल त म पानी फालिदिन्छु।
सासूले हातको पानी खाने भयो, ससुराले चाहिँ
नहाल्दैन।
ससुराले चाहिँ गोडाको।
यो मम्मा कसका छोरो यहाँ छोरी पनि दिनु छ, त्यही माथि अझ गोडा पानी खाएर
छोरी छोरी दिनु छ र छोरी लगिदिनु छ भन न, दिनु छ कुरो लगिदिनु छ होइन रजित?
होइन।
धानहरू पाल्नु नपरेका छोरी लैदिने होइन,
स्याहार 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 न
काँडी नि
त्यो खुट्टा च्यात्न पहिला। थेत तँ पनि हावा काम गर्छ स्याहार।
सिपालुले गरा नि त, सिपालुले गरा हो। ल सिपालुले टक्क टक्क बनायो त कसो,
ए त अनि खाना मात्रै रहेछ त अनि स्याहारले रहेछ नि मान्छे त।
गाँडसाँड सट्ट निकाल्नु पऱ्यो।
यसले सब गाँड फुटाउँछ मलाई थाहा।
पहिला गाँड निकाल न, तिमी पनि भुँडी निकाल्न थाल्यो फेरि,
मेरो आइडिया त्यो यो नि होइन, यो हो नि मेरो आइडिया त्यो।
हो त्यहाँदेखि हान्न, हो त्यही गर भने मैले पनि त्यही गर भन्नु लाग्थेँ। हो
यो त्यो हो नि मेरो आइडिया त।
त्यही गर्ने हो नि त नि।
फर्लक्कै हो।
अन्डा पनि छ क्या अलिअलि अरे असिम
अन्डा म तल दिन्छु।
पाङ्ग्रो
के हो मासु त पुरा
त्यो पित्तो सित्तो त निकाल है, मलाई लास्ट तितो हुन्छ।
ए त्यो निस्किन्छ निस्किन्छ ढुक्क हुन्छ। गाँड फुटाउनु पहिले गाँड ताने यता अगाडि ताने हुन्छ नि असिम।
किन यो लाम्चो लाम्चो बनाएर काटेको नि किन केटा?
पोल्न सजिलो हुन्छ नि त।
फुल्नलाई झिरमा उन्ने
झेरमा उन्ने
के त्यो अचानक नै आयो जस्तो हेर त, अचानक आयो जस्तो क्या।
अलिअलि काठ आएको आगोले पोल्दा सब जान्छ। समात्दा त छैन, गुल्टी भने तलबाट पुग्छ अहिले।
मात्र त अभिषेक सकिन्छ,
पकाउने चाहिँ रेडी गर्छौँ।
त्यही गर्न लाग्यो। ल हुन्छ हुन्छ, हालिदिनु,
यसरी फकाइदिन्छु।
नै हालिदिनु।
के गर्दैछौ यसलाई चाहिँ अब?
तिमी अड्कल गर है कति
ल ल हुन्छ हुन्छ आमा, हुन्छ ल हालिदिनुहोस्। ल भयो भयो भयो। खुर्सानी धुलो छैन होला है?
छैन नि धुनु त फेरि।
ढेँडी भयो नि, ढेँडी छ?
खुर्सानी त छ,
ए त्यो भयो नि भइगयो नि त। खोइ त्यो खुर्सानी भयो नि, ढेँडी भयो नि दिनुहोस्। मैले जानेको त्यसलाई के गर्नुपर्छ भनेर।
पिन्ने कि यत्तिकै गर्ने त नि।
त्यत्तिकै सिँगै दिनुहोस्, सिँगै दिनुहोस्। हाम्रो चाहिँ अब मासु मोल्दैछौँ हामी चाहिँ। अब यसलाई चाहिँ तयारी गरेर पोलेर खानेकुरो हुन्छ झ्याप्पै ल्याइदिनु भयो।
यस्तो छ खुर्सानी त
उहाँ चाहिँ हाम्रो साथीको आमा रजितेको।
डब्बामा राखेको छु मैले।
हो त्यो हातमा दिनु हुँदैन नि फेरि।
कलरिएला फेरि आमा छोरा।
म भने त्यो यतातिर हालिदिएको म चिन्नु कोरी हालिदिनुहोस्।
अनि त्यहीँ हाल्दै भइहाल्यो त।
यो भेट्नु खानु त फेरि
भेट्नु भयो भने छानेर त्यो 8-10वटा हालिदिनु है।
म त्यसरी टिपेर राखिदिन्छु है।
अब त्यसरी ठ्याक्कै त्यसरी हालिदिनुहोस्, भइहाल्छ।
यसरी
त्यसरी हाल्दा नुन पो लाग्यो भने चाख्न नमिल्ने काँचो मासु नभए नुन लिएर चोपेर खाउँला है।
पोला नि त यहाँ थाहा भइहाल्छ नि।
अभिषेक
हुन्छ हुन्छ।
कति राखिदियो खुर्सानी?
हुन्छ हुन्छ, त्यति राखिदिनुहोस् ल।
यति
हुन्छ हुन्छ, यता फालिदिनु त
पुग्छ?
पुग्ला।
हात त फेरि तिम्रो राम्रै पिरो हुन्छ नि।
पिरो हुन्छ नि त चुड्दा त जम्मै हात।
अँ छिटो गरिहाल्नुपर्छ,
पुग्छ खुर्सानी?
पुग्ला।
अरू के चाहियो अब?
पिरो होला नि त है, पिरो त ठिकै
खोइ पिरो त पिरै छ क्यारे, घरको खुर्सानी फलेको बारीको आफ्नै बारीको।
घरको तपाईँको फेरि यो रासायनिक मल हाल्यो भने त पिरो हुँदैन भन्छ नि त, के हो
बस्तुको मल मात्रै हाल्छ, विकास मल राख्दैन।
त्यो भएर त पिरै होला। अखबर चाहिँ नहुँदो रहेछ अब यता है।
अहबारे त छैन त नि हो।
सिल पारिरहेको छौ होइन त?
सिल यो चाहिँ एउटा सिलको 1 करोड पर्छ है फेरि, फ्रीमा पाउँदैन नि। 1 करोड, 1 करोड सिलको।
केटाहरू यही खाएर कहिले खानै खाँदैन।
फ्ल्यास बाल न, ल बाल त थमेल यहाँ बस त बस।
किन
ल हिँडा हिँडा केटा हिँडा ल।
बस गरौँ है अब आज।
ए लाइट लिएर आउनु पऱ्यो नि है, फ्ल्यास लाइट बोके रजित?
लाइट बोकेन हौ, त्यहाँ खाटको लाइट लिएन,
बोके छैन है? ल म लिएर आउँछु है त।
ल बाल्दै लाइट लिएर न।
ल
बल्दैन रहेछ के। भित्र आइज असिम है,
मैले त मुख रसाइसक्यो यार।
आइज न आइज, आनन्द ल्याइज।
तल जाऊ, अब वहाँबाट हान, अब बाल्दै आउँछु म।
घोट्यो होला कि मुला फेरि।
कोइला पुरै बनेर नि,
आयो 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 आयो, चिज आयो चिज। कोइला त दामी बनेछ त रजित।
कोइला सकिसक्यो यहाँ, खतरा थिए त त्यो धेरै बनाउने तर जुट्दै थिएँ।
बलिरहेको छ बल्न त।
यस्तो गरौँ त, यसमा यस्तो यस्तो काठ हालिदिउँ क्या है यहाँ नि, किन त्यो खरानीमा झ्याप्पै बस्दैन नि त त्यो, हुन्न?
हुन्छ म अँ कहाँ क्लियर आउँछ तिम्रोमा त हुँदै नहुँदो रहेछ कि।
जोस न जोस न, आयो नदिनु
म यहाँबाट खिच्दा पनि पुरै आहा, तिम्रो यहाँबाट खिच्दा पनि आउँदै आउँदैन, काटी काटी आहा।
तिम्रोबाट हान नि त।
तिम्रोमा मेमोरी फुल नगरौँ, तिम्रो कामै छैन, कामै छैन, गरै नगर।
हो काट्नु।
बरु अहिले पठाइदिउँला एयरड्रपबाट।
ल ल ल लक लगाएर राखिदिउँ न,
भएन यो हुँदै भएन, कति नै भएन,
लक लगाइदिउँ न, त्यो खोलेर बस्नुभन्दा त यार अभिषेक।
चित्तै बुझेन, हुँदै भएन क्या।
एउटा लौरो ल्याउनु वापस गर। यहाँ चाहिँ हान है त।
के बान्ने बान्ने यो तारले बान्न लाग्यो?
ल भयो होइन त।
अँ भइसक्यो, तारले बान्न लाग्यो त यो।
तारले बाँधेर माथि झुन्ड्याइसकेपछि अनि यहाँ मरमसला सबै कुरा पुगेको छ।
अँ
अब यहाँ भएको चिल्लो पदार्थ यसरी आगोमा सेकाइसकेपछि, झुन्डाएर सेकाइसकेपछि चिल्लो पदार्थ सबै झर्छ अनि स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ कि यसरी खाँदाखेरि चिल्लो त सबै झरेर जाने भयो नि त। अनि जस्तो यसलाई यसरी बान्ने, यो तार अलि बलियो चाहिन्छ कि फेरि तार पग्लिन सक्छ नि त आगोले। अब यसो गर्ने, अब यसलाई यहाँ लाने, झुन्ड्याउने। अब यहाँ झुन्ड्याइसके गाउँमा यही त मजा छ होइन र?
गजब छ, गजब छ। ल
गाउँमा मजा यही छ, गाउँको मजा यही हो। ल
ल, धेरै पछि साथीलाई भेट्न आइयो। साथीलाई भेट्न आएपछि साथीले चाहिँ अब यति व्यवस्था चाहिँ गर्यो है, केटाले गर्यो।
7 वर्षपछि भेट्दाखेरि सोल्टीले आज व्यवस्थापन चाहिँ गरिरहेछ राम्रै। ल अब यो पाक्दा
अलि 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 फिटा फिटा गर्देऊ न।
ल
अँ त्यति भएपछि
ल अब यो अब यहाँ कोइला बन्दै गर्छ, यहाँ पाक्दै गर्छ, यहाँ कोइला बन्दै गर्छ आगो फुकेर। ठिक छ, ठिक छ नि होइन?
ठिक छ, ठिक छ। ल है, गजब छ। ल अँ
गजब छ नि होइन त? ल रजिते कहाँ गयो? ए रजिते
ल भयो,
यो त कलेजो चाहिँ यहाँ बिचमा हाल्दैन जाँदा।
त्यहाँ त्यति भत्ता हालेर त चिम्नी चाहिँदैन, चिम्नी कुरो अहिले
चिम्टा छैन नि त फोहोर
अनि त्यो अहिले खोरेर हाल्नुपर्छ क्या।
फोहोर चाहिँ भइसक्यो जस्तो है। म एकचोटि यहाँ स्क्यान गरेर हेर्छु यार, पासवर्ड
यो बिचको त भइसक्यो है।
निकाल्न त्यो छेउछेउतिरको भएको छ, योतिर बाँकी हो।
अँ बिचको त भइसक्यो। यो त डढ्न लागिसक्यो अब।
डढ्छ हौ त्यहाँको। त्यो निकाल्नुपर्छ है। के अरे पासवर्ड
त्यसलाई उचालेर रसी
कुनलाई
CLB 14 14 14 भएन,
यसलाई मेरोमा यसमा भइसक्यो, अर्को भयो।
त्यही हो पासवर्डै
झिको सट्ट तान त, तानेर अब नभाज्दै हालिदेऊ न।
ए भएन नि त,
भइसक्यो त। त्यो पनि भयो मस्तै।
भइसक्यो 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 भइसक्यो, त्यही हो पाक्यो नि, त्यही हो।
डढी जे त डढिसक्यो त, यहाँसम्म बाँकी छ।
अर्को पनि पाकिसक्यो, हान सब पाक्यो, तिनटै पाक्यो त्यो।
के भयो लाइट चार्जै सकेको कि
तातो यार लास्टै।
हो त, बाँकी पाकेको यो दुईवटा बाँकी हो यो।
त्यसलाई अलि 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 त्यो ठुलो बनाउनु नि त्यसलाई।
यसरी हाल्ने क्या अब